सबैलाई स्वागत छ हाम्रो च्यानलमा। आज हामी यो भिडियोमा यो भिडियो केसको लागि बनाउँदैछौँ भनेपछि हैन, जो गल्फ कन्ट्रीमा जान चाहनुहुन्छ उहाँहरूको लागि डिमान्डसँग सम्बन्धित कुराहरू केही यो भिडियोमा हेर्दैछौँ हैन। सबभन्दा पहिला त म तपाईलाई एउटा वेबसाइटको बारेमा भन्न चाहन्छु। त्यो वेबसाइट हो सबैको job.com। यो वेबसाइटमा चाहिँ हामीले चाहिँ लेटेस्ट डिमान्डहरू के के आइरहेको छ हैन, त्यसको बारेमा जानकारीहरू, यो सम्पूर्ण जानकारी यसैमा हुन्छ। जस्तै तपाईको अब डिमान्डको बारेमा कतिजनाको माग छ, कुन मेन पावरले निकाल्यो, मेन पावरको एड्रेसदेखि लिएर सबै कुराहरू यो वेबसाइटमा हुनेछ। जे होस् तपाईहरुलाई चाहिँ के एजेन्टको कुनै जरुरी परेन, डाइरेक्ट आफैले एप्लाई गर्न सक्नुहुनेछ। ल हामी यो वेबसाइटमा गयौँ हैन, सबैको job.com। यहाँ हेर्नुहोस् सबैको job.com। अब हेर्नुहोस् यो वेबसाइटमा के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् यहाँ अब जति पनि डिमान्डहरू अपलोड हुन्छ यो वेबसाइटमा ठ्याक्कै आउनेछ हैन। यहाँ हेर्नुहोस् अब यो साइप्रस लेखेछ, साइप्रस देशको रहेछ हैन, कहिले अपलोड भयो यो वेबसाइटमा, यिनी कुराहरू हेर्नुहोस् हैन। यहाँनिर यो हेर्न सक्नुहुन्छ, युएई दुबईको कुराहरू भयो, जापानको कुराहरू भयो, यो भयो। अब साइडमा हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् रिसेन्ट डिमान्डहरू हैन, यो भर्खर भर्खर डिमान्डहरू अपलोड भएको डिमान्डहरू चाहिँ रिसेन्ट डिमान्डमा आयो। अनि अब तपाईँले यहाँ हेर्नुहोस् मोस्ट भ्यू, कति भ्यू भएछ यो डिमान्डमा हैन। यसमा अब 969 जनाले हेर्नु भएको रहेछ यो डिमान्डहरू हैन, यो कुराहरू भयो। अनि अब जब बाई कन्ट्री भनेर आएको छ, बहराइनमा चाहिँ कतिवटा डिमान्ड छ त हैन। अब म यहाँ क्लिक गरेर हेर्छु हैन। जस्तै अब ब्रुनैमा कति छ, साइप्रसमा कतिवटा डिमान्ड छ, 6वटा डिमान्ड, जापानमा 4वटा डिमान्ड, यसरी तपाईँहरू हेर्न सक्नुहुनेछ हैन। अब यो हाम्रो फर्स्ट पेजमा भयो। अब सेकेन्ड पेजमा जाँदाखेरि पनि अब अर्को डिमान्डहरू हेर्नुहोस् खुल्दैछ, हेर्नुहोस् यहाँ यस्तो भयो हैन। अब तपाईँहरू हाम्रो फेसबुक पेजमा पनि जान सक्नुहुनेछ हैन। फेसबुक पेजमा गएर पनि डिमान्डहरू अपलोड हुनेछ। त्यसको लागि हामी फेसबुक पेजमा यसरी क्लिक गर्दाखेरि हामी फेसबुक पेजमा चाहिँ हाम्रो यो भनेर छ हैन, लाइक गर्न सक्नुहुनेछ। यसरी गए पनि भयो, अथवा हाम्रो के छ भन्दाखेरि यहाँ माथि गएर फेसबुकमा यहाँ गएर पनि जाँदा हुन्छ। यसमा चाहिँ डेली अपडेट हुन्छ फेसबुकमा पोस्टहरू डिमान्डको बारेमा। अनि अब भन्दै थियौँ, अब यहाँनिर अब के छ भन्दाखेरि डिमान्ड चेक गर्ने, लाइसेन्स भएको मेन पावर, जब के के छ त्यो हेर्न सक्नुहुन्छ, हाम्रो बारेमा हेर्न सक्छ। ल अब हामी पहिला सुरु के गरौँ भन्दाखेरि एउटा डिमान्डमा जाउँ होइन। सबभन्दा पहिला हामी एउटा डिमान्डमा जाउँ, बहराइन हाउसकिपर भन्ने हामी डिमान्डमा जान्छौँ अहिले होइन। गयौँ, ल हेर्नुहोस् अब चाहिँ यहाँ हेर्नुहोस् पुरै डिटेलमा दिएको छ, यहाँ हेर्न सक्नुहुनेछ बहराइनमा हाउसकिपर, टी बोय र स्काफ होल्डरको लागि डिमान्ड रहेछ यहाँ। अब कम्पनीको नाम एक्सपर्टाइज हस्पिटालिटी म्यानेजमेन्ट WLL रहेछ, मानामा भन्ने ठाउँमा हैन। पोस्टहरू के छ त तपाईँहरूको, हाउसकिपर भन्ने रहेछ, मेल 20 जना मागे रहेछ, बिडी उताको करेन्सी, यो नेपाली यति, टी बोय हैन, यसरी हेर्न सक्नुहुन्छ। अब यसमा त के के चाहिन्छ, minimum qualification, experience on related field रे, सम्बन्धित काममा दक्ष हुनु पर्यो। ओभर टाइमको बारेमा भन्नुपर्दाखेरि कम्पनीले अब के प्रोभाइड गर्छ त्यो दिन्छ कि दिँदैन भन्ने कुरा, कम्पनीको रुल्स के छ त्यही अनुसार हुन्छ। अनि यसमा कति घन्टा काम गर्नुपर्छ भन्दाखेरि दिनमा 8 घन्टा काम गर्नुपर्ने भयो, अनि हप्तामा 6 दिन काम गर्ने भयो पर्ने भयो। एनुअल लिभ भनेको वार्षिक बिदा कति, यो वार्षिक बिदा पनि उतै कम्पनीकै रुल्स अनुसार हुन्छ हैन। अब फुड, यसमा खानाको व्यवस्था रहेछ, अनि कम्पनीले व्यवस्था गर्दो रहेछ, अनि बस्ने व्यवस्था पनि कम्पनीको। कन्ट्र्याक्ट पिरियड भनेको 2 वर्षको कन्ट्र्याक्ट पिरियड, तपाईँले 2 वर्ष काम गर्ने, त्यसपछि त्यही कम्पनीमा काम गर्नु मन लाग्छ भने त्यही कम्पनीमा काम गर्ने, नभए कन्ट्र्याक्ट पिरियड चाहिँ तपाईँको 2 वर्षको। अब हामी एकदमै इम्पोर्टेन्ट कुरामा टपिकमा आउँदैछौँ। जस्तै डिमान्ड त आयो, तपाईँले हेर्नुभयो होइन। अब यहाँ एलटी नम्बर दिएको छ, यो लट नम्बर भन्छ यसलाई होइन। यो लट नम्बर चाहिँ के हो भन्दाखेरि कुनै पनि डिमान्ड यो नेपाल सरकारले अनुमति दिएको हो कि होइन भनेर चेक गर्नलाई चाहिँ यो लट नम्बर राखेर हामी चेक गर्न सक्छौँ होइन। अब यसको लागि हामीले यहाँनिर click me to verify this demand भनेर पनि जान सक्छौँ र होइन। अर्को हामीले यहाँ तलपट्टि दिएको छ चेक डिमान्ड भन्ने पनि जान सक्छौँ। अहिले त्यो गर्दै गरौँला होइन, अहिले हामी तपाईँलाई चाहिँ तल जाउँ यो डिमान्डको बारेमा। अब हामीले यो information for more detail information please contact below भनेर चाहिँ अब कुन मेन पावरले झिकेको थियो, यो कुन मेन पावरले डिमान्ड झिक्यो भनेर यहाँ अल अस्म्याक कम्पनी प्राइभेट लिमिटेड महाराजगञ्जमा अवस्थित छ यो सल्लाहकारी, अस्ट्रेलियन एम्बेसीको अपोजिटमा हो यो होइन। अब यहाँ तपाईँले मेल पठाउन सक्नुहुनेछ होइन, यो हेर्नुहोस् होइन। ल यहाँ तपाईँले डिटेल सबै कुरा हेर्न पाउनुभयो।
एड्रेसदेखि लिएर सबै कुराहरू हेर्न पाउनुभयो। र अब वैदेशिक रोजगार विभागबाट गराएको जानकारी सूचना, यो कुराहरू पनि तपाईँले एकदम ध्यान दिएर पढ्नुहोला। एप्लाई गर्नुभन्दा अगाडि यो कुराहरू ध्यान दिएर पढ्नुहोला। अनि अब मैले भने तपाईँलाई अघि एलटी नम्बरको कुरा गरेँ, यहाँ पनि हेर्न सक्नुहुन्छ एलटी नम्बर। एलटी नम्बर के भनेछ 225340 हैन। तपाईँले यो कुराहरू यहाँबाट पनि क्लिक गर्न सक्नुहुनेछ। यहाँबाट क्लिक गर्दाखेरि र तपाईँको तल गएर चेक डिमान्ड भन्ने छ, यहाँ चेक डिमान्ड यसमा गएर क्लिक गर्दाखेरि खुल्ने एउटै नै हो हैन, एउटै हो खुल्ने। अब हामीले के गर्छौँ भन्दाखेरि अब यो डिमान्ड नेपाल सरकारबाट अनुमति प्राप्त हो कि होइन, अब यो चेक गर्नु पर्यो। धेरैले चाहिँ अपलोड गरिदिन्छन्, एलटी नम्बर हुँदैन, कसैको के हुँदैन हैन, तब धेरै जसो ठगिनुको कारण यही हुन्छ, एलटी नम्बर चेक नगर्नुको कारण नै ठगिने हुन्छ। नेपाल सरकारबाट स्वीकृति प्राप्त भएको हुँदैन, त्यही पनि अपलोड गरेका हुन्छन्। तपाईँले चाहिँ विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि यो एलटी नम्बर चाहिँ तपाईँले एकचोटि चेक गर्नु हो। हाम्रो एलटी नम्बर के छ यहाँ 225340, यहाँ पनि दिएको छ सजिलोको लागि 225340। अब म यो हान्दैछु यहाँ हेर्नु, lot number, enter lot number भनेर भनेछ 225340। ल मैले हानेँ होइन। अब इन्टर गरेँ, सर्च गरेँ। अब हेर्नुहोस् यहाँ के भन्यो भन्दा डिटेल दियो, नेपाल सरकारबाट आएको यो डिटेल, यो मेन पावरबाट आएको कन्ट्री यसको लागि। अब एक्सपर्टाइज हस्पिटालिटी म्यानेजमेन्ट यो कम्पनी हो कि होइन, अब यहाँ चेक गर्नुहोस्। यसले हामीले एडमा दिएअनुसार एक्सपर्टाइज हस्पिटालिटी म्यानेजमेन्ट यही कम्पनीको रहेछ, एक्सपर्टाइज यही कम्पनीको रहेछ, यसमा दिएको रहेछ होइन। अब एप्रुभ डेट कहिले एप्रुभ भयो त, 10 महिना 20 गते एप्रुभ भएको रहेछ होइन। अब यहाँ दिएको अनुसार भ्याकेन्सी र यहाँ उसले पत्रिकामा दिएको भ्याकेन्सी मिल्छ कि मिल्दैन, हाउसकिपर 20, टी बोय 5, लेबर स्काफोल्डर 45। यहाँ हेर्नुहोस्, भनेअनुसार उसले सबै कुरा भनेपछि तपाईँ एउटा कुरा चाहिँ के ढुकाउनु पऱ्यो भन्दाखेरि यो डिमान्ड चाहिँ फेक रहेनछ, यो चाहिँ नेपाल सरकारबाट अनुमति प्राप्त रहेछ होइन, यसमा चाहिँ ठगिने चान्स छैन, उसले भनेअनुसार छ। यो अनुसार भयो भने चाहिँ तपाईँले उता गएर त्यो कम्पनीमा पाएन, यो कम्पनीमा उसले पठाएन भने उता गएर तपाईँले केस लड्न सक्नुहुनेछ अथवा नेपाल सरकारलाई कम्प्लेन गर्न सक्नुहुनेछ, किनकि यो दिए अनुसार हो नि त, उसले अनुमति दिए अनुसार तपाईँले एप्लाई गरे हो नि त, यो कुरा फिक्स्ड भयो। अब यो अनुसार तपाईँले भइसकेपछि के गर्ने भन्दाखेरि यहाँनिर फोन गरेर सोध्ने अथवा कम्पनीमै गएर बुझ्ने महाराजगञ्जमा। त हाम्रो चाहिँ फेसबुक पेज र फेसबुक पेजमा छ पेजहरू र पेजहरूमा हामीलाई धेरै कमेन्ट आयो, धेरै लाइक्स पनि आयो, कमेन्ट पनि आयो होइन। अनि धेरै मेसेज पनि गर्नुभयो कि के भन्नुभयो भन्दाखेरि हामीलाई एप्लाई गरिदिनुहोस् होइन, यो यो छ भनेर डकुमेन्ट फरवर्ड गर्नुभयो होइन। तर म के भन्न चाहन्छु भने हाम्रो यो वेबसाइट चाहिँ, हाम्रो यो पेज वेबसाइट ग्रुपमा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ पत्रिकामा चाहिँ भएको कुराहरू, अपलोड भएको कुराहरू चाहिँ हामीले खालि यहाँ राख्ने काम गर्छौँ, वेबसाइटमा अपलोड गर्ने काम गर्छौँ। कि धेरैले चाहिँ के गर्यो भन्दाखेरि पत्रिकामा भएको कुराहरूमा पनि त्यही कुरालाई चाहिँ मेन पावरको एड्रेस हटाएर अपलोड गरेर होइन, अब जाने मान्छेहरूसँग अब मेन पावरको एड्रेस लुकाएर एजेन्ट बनेर पैसा उठाउने काम गरेका छन्। त्यही कारणले चाहिँ हामीले त्यो चाहिँ हटाउन खोज्नको लागि हामीले यो वेबसाइट, यो पेजको मार्फतबाट चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी दिने मात्रै काम गर्छौँ हामीले। त्यसैले चाहिँ यो डिमान्डमा जानुहोस्, यहीँबाट कन्ट्याक्ट नम्बर दिएको छ, यहीँ कन्ट्याक्ट गर्नुहोस् होइन, यहीँ कन्ट्याक्ट गर्नुहोस्, आफै नै ट्राई गर्नुहोस्, अल्छी नहुनुहोस्, त्यही भन्न खोजेको मैले। जे कुरामा पनि तपाईँले एजेन्टको भर पर्नुपर्ने छैन। तपाईँले कम्पनीको मेन पावरको एड्रेस पाइसकेपछि किन एजेन्ट थ्रु जानु पर्यो? फोन नम्बर छ तपाईँसँग, सबै कुरा छ भनेपछि आफै सिधै एप्लाई गर्न सक्नुहुनेछ नि त। यही कुरा आज जानकारी दिन चाहन्छु तपाईँहरूलाई कि हामी न कुनै मेन पावरसँग आबद्ध हौँ, न त हामी एजेन्ट हौँ। हामी त सिर्फ चाहिँ तपाईँहरूलाई चाहिँ यो डिमान्ड कुन मेन पावरले अपलोड, कुन मेन पावरबाट आएको हो त्यो कुराहरू इन्फर्मेसन दिने काम, सूचना दिने काम मात्रै गर्छौँ हामीले चाहिँ, कि बिचमा चाहिँ एजेन्टहरू नआओस् होइन, तपाईँहरू आफै जान सक्नुहुनेछ भन्ने किसिमले चाहिँ हामीले यो अपलोड गरेको हो होइन। अब यो कुराहरू त थाहा पाइहाल्नुभयो। अब हामीले अब अझै पनि नेक्स्ट भिडियोहरू पनि बनाउँदैछौँ होइन, यसैसँग रिलेटेड, वैदेशिक रोजगारसँग रिलेटेड। त्यसको लागि तपाईँहरूले लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र सब्सक्राइबको बेल आइकन थिचिदिनु होला कि त्यसको लागि कि तपाईँलाई हरेक नोटिफिकेसन आउनेछ डिमान्डको बारेमा, वैदेशिक रोजगारसँग सम्बन्धित हरेक कुराहरू हामीले अपलोड गर्नेछौँ। धन्यवाद।